कम्तीमा पनि सन्दीप लामिछाने 100 दिनसम्म पक्राउ नपर्ने। सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाइयो, अब पुनरावेदनमा जाने। नेपाल क्रिकेट संघ क्यानको महाप्रबन्धक नियुक्तिमा त्रुटि, नसच्याई अदालत जाने चेतावनी। निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला फागुनबाट सञ्चालनमा आउने शक्ति गौसनको भनाई। प्रधानमन्त्री कप खेल्ने बागमती प्रदेशको टिम घोषणा, कप्तानको जिम्मेवारीबाट हटाइए सन्दीप लामिछाने। रित गौतमले पाए कप्तानी, शरद भेषवाकर टिममा नै परेनन्। क्रिकेट म्याचमा रन लिने क्रममा पिचमा नै लडेर एक ब्याट्सम्यानको मृत्यु। अंकित सुवेदीको कप्तानीमा प्रधानमन्त्री कप खेल्ने कोशीको टोली घोषणा। एनसीसीद्वारा विराटनगरको होराइजन क्रिकेट क्लबलाई क्रिकेट सामग्री प्रदान। राष्ट्रिय भलिबल प्रतियोगिता उपाधिको लागि पुलिस क्लब र एपीएफ क्लबले खेल्ने। विश्वकै चर्चित स्टार क्रिकेटर राशिद खानले भारत विरुद्धको टी20 श्रृङ्खला नखेल्ने र न्युजिल्यान्डको पिचको अवस्था सन्तोषजनक नरहेको आइसिसीको निष्कर्ष। नमस्कार, ग्लोबल स्पोर्ट्समा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज पनि देश तथा विदेशका विभिन्न ब्रेकिङ स्पोर्ट्सका खबरहरूसँगै उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ स्पोर्ट्सका खबरहरूको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला। सँगै तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो बारेमा जानकारी गराइदिनु होला। त्यस्तै गरी तपाईँलाई फुटबल या क्रिकेट बढी मनपर्छ सो बारेमा पनि कमेन्टमा लेखिदिनु होला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। जिल्ला अदालत काठमाडौँले बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकिएका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले तत्काल पक्राउ गर्छ कि गर्दैन भन्ने धेरैको चासो अहिले बनिरहेको छ। नेपाली सम्पूर्ण क्रिकेट फ्यान्सहरूले सन्दीप लामिछानेलाई प्रहरीले कहिले पक्राउ गर्छ भनेर जिज्ञासा राखिरहेको अवस्था चाहिँ छ। जिल्ला अदालतले कैद सजाय फैसला सुनाए पनि लामिछाने तत्कालै पक्राउ भने पर्ने छैनन्। फैसला आएर पुनरावेदन गर्ने म्यादसम्म लामिछाने पक्राउ नपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिएका छन्। जिल्ला अदालतले कैद सजाय सुनाए पनि पुनरावेदन गर्ने म्याद हुन्जेल उनी पक्राउ पर्दैनन्। पुनरावेदन गर्न पाउने कम्तीमा पनि 70 देखि थप 30 दिन गरी 100 दिनसम्म म्याद हुने गर्दछ। त्यसैले यो अवधिभरि उनी पक्राउ पर्ने छैनन् उनले भनेका छन्। त्यो बेला पनि थुना बाहिर नै बसेर पुनरावेदन गरिपाउँ भन्दै सन्दीपले निवेदन दिन पाउने कानुनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति पाउन सक्ने उल्लेख रहेको छ। यस्तो सुविधा दिने कि नदिने भनेर पुनरावेदन दर्ता गर्ने अदालत उच्च अदालतका रजिस्ट्रारले निर्णय गर्न सक्नेछन्। 10 वर्षसम्म कैद सजाय पाए पनि धरौटी वा साधारण तारिकमा छुटेको अभियुक्तलाई भने थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउने गरी सर्वोच्च अदालतबाट नजिर प्रतिपादन पनि भएको छ। तर उनलाई भने थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति दिने कि नदिने भन्ने निर्णय भने उच्च अदालतका रजिस्ट्रारले गर्नेछन्। जिल्ला न्यायाधीश शिशिर ढकालको इजलासले लामिछानेलाई पुस 13 गते बलात्कारी ठहर गरेको थियो। लामिछानेले गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको इजलासले ठहर गरेको थियो। पीडित नाबालिग भएको भनेर वादी पक्षले गरेको दावी भने अदालतले विभिन्न कागजातको आधारमा अस्वीकार गरेको थियो। बुधबार बसेको न्यायाधीश ढकालको इजलासले लामिछानेलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र 2 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउन समेत फैसला गरेको छ। बुधबार बहस गर्ने क्रममा पीडितको तर्फबाट बहस गर्दै वकिलहरूले मुलुकी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 15(2) ङ अनुसार डेढी सजायको माग समेत गरेका थिए। उनी राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहिसकेकाले पदको दुरुपयोग गरी बलात्कार गरेको भन्दै डेढी सजायको माग गरेका थिए। कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद वा अहोदामा बहाल रही त्यस्तो पद वा अहोदाको दुरुपयोग गरी कसुर गर्ने कसुरदारलाई त्यस्तो कसुरमा हुने सजायको डेढी सजाय हुने गरी सजाय निर्धारण गर्नुपर्नेछ उक्त दफामा लेखिएको छ। सन्दीपका वकिलहरूले भने न्यूनतम सजायको माग गरेका थिए। 2079 भदौ 21 गते गौशाला 26ले प्रहरी विरुद्ध गौशालामा लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले उनीबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश समेत गरेको हो। कैद बाहेक 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश भएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसादले पत्रकारहरूसँग भने परिवर्तित नाम गौशाला 26 6/1/2079 80 को उमेर प्रतिवादी सन्दीप लामिछानेको उमेर घटना हुँदाको अवस्था प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद, दफा 219(3) क ग बमोजिम 3 लाख जरिवाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26 6 1 79 80लाई भराइदिने ठहर भएको छ। 13 पुसमा जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा दोषी ठहर गरेको थियो। 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा सजाय निर्धारणका लागि छुट्टै इजलासमा बस्नुपर्ने कानुनी व्यवस्था अनुसार बुधबारको मिति तोकिएको थियो। उनले गौशाला 26 घटनाका बेलामा बालिग भइसकेको ठहर गरेका छन्। सजाय निर्धारण भएपछि जिल्ला अदालतले अब फैसलाको पूर्ण पाठ तयार गर्नेछ। मुद्दाका पक्षहरूले पूर्ण पाठ बुझेपछि चित्त नबुझे उच्च अदालत पाटनमा पुनरावेदन दिन पाउनेछन्। यसै अनुरूप सन्दीप लामिछाने उच्च अदालतमा पनि जाने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले हालै महाप्रबन्धक नियुक्त गर्दा अपनाएको प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै एकजना प्रतिस्पर्धी नवराज कोइरालाले नेपाल छनौट प्रक्रिया पारदर्शी नभएको भन्दै प्रक्रियामा भएको त्रुटि सुधार गर्न चेतावनी दिएका छन्। क्यानले हालै उत्सव ढुङ्गानालाई महाप्रबन्धक नियुक्त गरेको थियो। बुधबार नेपाल खेलकुद पत्रकार मञ्चको सभा कक्षमा पत्रकार सम्मेलन गर्दै कोइरालाले 72 घण्टाभित्र जेनरल म्यानेजर महाप्रबन्धकको छनौट प्रक्रियामा भएको त्रुटि सुधार नगरे सर्वोच्च अदालतमा क्यानका सचिव र क्यानको प्रक्रिया विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका छन्। उनले भने, हाम्रो माग क्यान भन्ने संस्था कसैको निजी कम्पनी नभएकाले समग्र नेपालको क्रिकेट खेलको विकासको लागि राम्रो नेतृत्व आउनुपर्छ भन्ने हो र यदि 72 घण्टाभित्र जेनरल म्यानेजरको छनौट प्रक्रियामा भएको त्रुटि सुधार नगरे हामी उम्मेदवारहरू सर्वोच्च अदालतमा गएर क्यानका सचिव पारस खड्का र क्यानको जेनरल म्यानेजर छनौट प्रक्रिया विरुद्ध मुद्दा हाल्ने कुरा यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। उनले छनौट प्रक्रियालाई नेपोटिजमको संज्ञा दिँदै अब नयाँ परीक्षाका लागि लोकसेवालाई अनुरोध गरेर लिनको लागि प्रधानमन्त्री खेलकुद मन्त्रालय खेलकुद विभागलाई अनुरोध गरेका छन्। शनिबारको दिन सरकारी संस्था क्यानको जेनरल म्यानेजर पदको अन्तर्वार्ता एउटा लाजिमपाटको होटलमा लिएको, अफिस खुल्ने दिन नलिएको, जेनरल म्यानेजरलाई लिखितमा सोधेको प्रश्नको स्तर तल्लो तहका कर्मचारीलाई सोधे जस्तो भएको आरोप उनको रहेको थियो। क्यानको महाप्रबन्धक नियुक्त गर्दा सर्टलिस्ट भएकाहरूको सूची पनि सार्वजनिक पनि नभएको र सचिव पारस खड्काले व्यक्तिगत इमेल प्रयोग गरेर नतिजाको बारेमा प्रतिस्पर्धीलाई जानकारी गराएको बताइएको छ। छनौट समितिमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्का सहित राष्ट्रिय आयोजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेल सहित 4 जना रहेका थिए। कार्यालयभन्दा बाहिर परीक्षा गराएको र सबै सेटिङमा काम गरेको कोइरालाको भनाइरहेको छ। यस विषयमा गोविन्द राज पोखरेललाई सोद्धा आफू परीक्षा छनौट समितिमा रहेको बताउँदै सबै प्रक्रिया पारदर्शी तरिकाले गरेकाले आरोपमा भनिएको कुरामा कुनै पनि सत्यता नभएको बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति गौचनले रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फागुनको दोस्रो हप्तासम्म तयार हुने बताएका छन् र खेल्न मिल्ने बताएका छन्। अस्ट्रेलियामा रहेको स्टारटेक ओभल नामक IT कम्पनीले करिब 40 करोड लागत राखेर उक्त क्रिकेट रङ्गशाला निर्माण गरिरहेको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति गौचनले तिलोत्तमा नगरपालिका स्थित पूर्व दरखवासमा निर्माणाधीन सो रङ्गशालाको ब्रान्ड एम्बेसडर रहेका छन्। नेपाली टोलीका पूर्व स्पिनर शक्तिले अहिले रङ्गशाला पूर्ण रूपमा तयार भइ नसकेको उल्लेख गर्दै फागुनको पहिलो वा दोस्रो हप्तासम्म तयारी हुने बताएका छन्। रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फागुनबाट सञ्चालनमा आउने भएको हो। उक्त रङ्गशाला प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता या अन्य खेलहरू खेलाउन सकिन्छ कि भन्ने उद्देश्यले नेपाली क्रिकेटको निकाय नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र क्यानका पूर्व कार्यवाहक सचिव प्रशान्त मल्ल लगायतले निरीक्षण गरेका थिए। क्यानका नेतृत्व उक्त मैदान अवलोकनपछि निकै उत्साहित समेत भएका छन्। नेपाली क्रिकेटको अभिभावक संस्थाको नेतृत्वको भ्रमण पश्चात उत्साहित हुँदै रङ्गशालाका ब्रान्ड एम्बेसडर तथा मेन्टर शक्ति गौचनले यो रङ्गशालाबाट नेपाली क्रिकेटमा केही योगदानहरू दिन चाहेको धारणा समेत राखेका छन्। मैदानमा 7वटा पिच रहेको र सो पिच फागुनबाट प्रतियोगिताका लागि योग्य हुने पनि बताइएको छ। बागमती प्रदेश क्रिकेट संघले प्रधानमन्त्री कप र एकदिवसीय क्रिकेट प्रतियोगिता खेल्ने टोलीको घोषणा गरेको छ। बागमती प्रदेशले रित गौतमको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि बागमतीको कप्तानी सन्दीप लामिछानेले गरेका थिए भने उनी बलात्कार मुद्दामा दोषी ठहर भएसँगै रित गौतमलाई कप्तानीको जिम्मेवारी दिएको छ। नेपाल क्रिकेट संघले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता पुस 28 गतेदेखि माघ 20 गतेसम्म गर्दैछ। बागमतीको टोलीमा रित गौतम कप्तान रहेका छन् भने Pratish GC, Vivek Rana Magar, Rabin Joshi wicket keeper, Ashutosh Ghiraiya, Ishan Pandey, Rijan Dhakal, Surya Tamang, Sonu Devkota, Pratik Shrestha, Kirijan Gurung, Gautam KC, Ashok Paudel र विपिन आचार्य रहेका छन्। राष्ट्रिय टिमबाट खेलिसकेका शरद भेषवाकर भने टिममा नै अटाएका छैनन्।
भारतको नोएडामा भएको क्रिकेट खेलमा पिचमा नै एक 34 वर्षीय ब्याट्सम्यानले हृदयघातको कारण ज्यान गुमाएका छन्। अन्य ब्याट्सम्यान र फिल्डिङ टिमका खेलाडीले भने उनलाई तत्काल सीपीआर दिन थाले पनि खेलाडीको घटनास्थलमा नै मृत्यु भएको जनाइएको छ। मृतक 34 वर्षीय विकास नेगी एक इन्जिनियर थिए जो नोएडामा कर्पोरेट लिग खेल्दै आइरहेका थिए। नोएडामा कर्पोरेट लिगको दौरान माभेरिक्स 11 र ब्लेजिङ बुल्स बीचको खेल चलिरहेको थियो। माभेरिक्सको टोली ब्याटिङ गरिरहेको थियो। उमेश कुमार र विकास पिचमा रहेका थिए र 14 ओभर चलिरहेको थियो। उमेशले चौका प्रहार गरे। विकास नन स्ट्राइकर एन्डबाट बधाई दिन स्ट्राइकरको छेउमा गए। उमेश कहाँ पुग्नु अघि नै विकास पिचमा ढलिसकेका थिए। यो देखेर दुवै टोलीका खेलाडी पिचमा दौडिए। कतिपय खेलाडीले विकासलाई बचाउनको लागि सीपीआर पनि दिए। उनको स्वास्थ्यमा सुधार नआएपछि उनलाई नोएडाको नजिकको अस्पतालमा लगिएको थियो, तर त्यतिन्जेल धेरै ढिला भइसकेको थियो। अस्पताल पुग्ने बित्तिकै विकासलाई मृत घोषित गरिएको थियो। अंकित सुवेदीको कप्तानीमा प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि कोशी प्रदेशको टोली घोषणा भएको छ। कोशी प्रादेशिक क्रिकेट संघले बुधबार अंकित सुवेदीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। संघले केही दिन अघि आफ्नो छनौट प्रतियोगिता सम्पन्न गरेको थियो। उक्त प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा खेलाडी छनौट गरिएको हो। प्रधानमन्त्री कप पुस 28 देखि माघ 20 गतेसम्म सञ्चालन हुँदैछ। प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान, मूलपानी क्रिकेट मैदान र भैरवा स्थित सिद्धार्थ रंगशालामा हुन लागिरहेका छन्। कोशीले पुस 28मा मूलपानीमा मध्य प्रदेश विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। कोशी प्रदेशको टोलीमा अंकित सुवेदी, फिरदोस अन्सारी, सोनु अन्सारी, मिनास थापा, आइस भट्टराई, सुजन थपलिया, सुमन गहतराज, समीर कार्की, सोनु मण्डल, कमल खत्री, हेमन राई, अभियान तिमिल्सना, भूपाल लुइटेल र सौजन्य घिमिरे रहेका छन् भने प्रशिक्षकमा पुष्प थापा रहेका छन्। नेप्लिज क्यानेडियन क्रिकेट क्लब एनसीसीले विराटनगरको होराइजन क्रिकेट क्लबलाई 1,80,000 रुपियाँ बराबरको क्रिकेट सामग्री प्रदान गरेको छ। नेप्लिज क्यानेडियन क्रिकेट क्लबका संस्थापक अध्यक्ष इमरान असगरको पहलमा होराइजन क्रिकेट क्लबलाई खेल सामग्री प्रदान गरिएको जनाइएको छ। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा नेप्लिज क्यानेडियन क्रिकेट क्लब संस्थापक अध्यक्ष इमरान असगरले होराइजन क्रिकेट क्लबका अध्यक्ष सुनिल कुमार पौडेललाई सो सामग्री हस्तान्तरण गरेका थिए। त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब सुर्खेतमा जारी राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा पुगेको छ। बुधबार भएको सेमी फाइनलमा पुलिसले साबिक विजेता आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा एपीएफसँगको भेट पक्का गरेको छ। अपराजित रहँदै सेमी फाइनल पुगेको आर्मीलाई पुलिसले पहिलो हार चखाएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको पहिलो सेट पुलिसले आर्मीलाई 25-21मा पराजित गर्दा दोस्रो सेट 25-23ले आफ्नो पक्षमा पार्यो भने तेस्रो सेटमा 4-4 को बराबरीमा लगातार 9 अङ्क जोड्दै अघि बढेको पुलिसले सहजै आफ्नो पक्षमा पारेको थियो। त्यसपछि निकै दबावमा रहेको आर्मीलाई 25-19मा पाखा लगाउँदै पुलिसले एपीएफसँग भेट पक्का गरेको हो। भारत विरुद्धको टी20 क्रिकेट श्रृङ्खलामा अफगानिस्तानका राशिद खान सहभागी नहुने भएका छन्। भारतले अफगानिस्तानसँग 3 खेलको टी20 श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। स्वास्थ्यमा समस्याका कारण उनले भारत विरुद्धको श्रृङ्खला गुमाउने भएका छन्। केही समय अघि उनको ढाडको शल्यक्रिया पनि भएको थियो। अफगानिस्तानका कप्तान इब्राहिम जर्दानले टोलीसँगै भारत भ्रमण आए पनि राशिद खानले स्वास्थ्य समस्याका कारण श्रृङ्खला भने नखेल्ने जानकारी गराएका हुन्। र भारत र दक्षिण अफ्रिका बीच दोस्रो टेस्ट क्रिकेट खेलिएको केप टाउन स्थित न्युजिल्यान्डको पिचमाथि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रश्न उठाएको छ। आइसिसीले त्यहाँको पिचको अवस्था सन्तोषजनक नरहेको पनि बताएको छ। भारत र दक्षिण अफ्रिका बीचको उक्त टेस्ट दोस्रो दिनमा नै सकिएको थियो। उक्त टेस्टमा भारतले दक्षिण अफ्रिकालाई 7 विकेटले हराएको थियो। विश्व टेस्ट क्रिकेटको इतिहासमा सबैभन्दा छोटो सकिएको खेलमध्ये यो पनि एउटा रहेको थियो। दोस्रो टेस्टको पहिलो दिन नै दुवै टोलीले गरी कुल 23 विकेट गुमाएका थिए। उक्त टेस्टपछि आइसिसीको टोलीले साउथ अफ्रिकाको पिच र आउटफिल्डको निरीक्षण समेत गरेको थियो। त्यसपछि आइसिसीले त्यहाँको पिचको अवस्था सन्तोषजनक नरहेको प्रतिक्रिया सार्वजनिक गरेको छ। केवल 642 बलमा दोस्रो टेस्ट सकिएको थियो। अवश्य नै खबरहरूसँगै आजलाई ग्लोबल स्पोर्ट्स यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ स्पोर्ट्सहरूको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्दैछ, के के परिवर्तन तपाईँले चाहनुहुन्छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ सो बारेमा पनि जानकारी गराइदिनु होला। र सँगै अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एक सब्सक्राइब गरिदिनु हुनेछ भन्ने हामीले विश्वास गर्न चाहन्छौँ र त्यस्तै गरी भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्दै अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी सबैले आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।